हिमालय पर्वत श्रृङ्खलाको दक्षिणी भागमा अवस्थित यस होचो पर्वत श्रृङ्खला नै चुरे पर्वत हो। यस पर्वतलाई महाभारत र तराईको सन्धि क्षेत्र पनि मानिन्छ। यो पर्वत श्रृङ्खला अन्य पर्वतको तुलनामा कान्छो मानिन्छ। नेपालको चुरे पर्वत श्रृङ्खलाले 18,84,404 हेक्टर अर्थात् नेपालको कुल क्षेत्रफलको करिब 12.7% भूभाग ओगटेको छ। बोलीचालीमा चुरिया पनि भनिने यस पर्वतीय श्रृङ्खलाको जैविक, पर्यावरणीय, जलचक्रीय तथा सामाजिक एवं आर्थिक महत्त्व रहेको छ। तुलनात्मक रूपमा चुरे क्षेत्रमा देशका अन्य भौगोलिक क्षेत्रको भन्दा वन जंगलले ढाकेको क्षेत्रफलको अंश बढी छ। यहाँ करिब 1570 प्रजातिका वनस्पतिहरूको अभिलेख राखिसकिएको छ। यस क्षेत्रमा स्तनधारी जनावर तथा अन्य जनावरहरूको महत्त्वपूर्ण जीवावशेष समेत पाइन्छ। तसर्थ एसियाका वन्यजन्तुहरूको विकास क्रमको अध्ययन गर्नका लागि समेत यो क्षेत्र महत्त्वपूर्ण मानिन्छ। हालको समयमा नेपालको तराई तथा चुरिया क्षेत्रमा जनसङ्ख्या वृद्धि दर उच्च रहेको छ। यहाँको बढ्दो जनसङ्ख्यालाई खाद्यान्नदेखि घाँस, दाउरा, काठ लगायतका वन पैदावारको आपूर्ति यसै चुरिया क्षेत्रले गर्दै आएको छ। चुरिया तथा भावर क्षेत्रबाट बगेका साना ठूला नदी खोलाहरूले नेपालको खाद्यान्नको भण्डार मानिने दुन भित्री मधेस तथा तराईमा सिँचाइ सुविधा पुर्याएका छन्। तसर्थ यो क्षेत्र तराईको जलभण्डार सञ्चित एवं नवीकरणका लागि पनि अति नै महत्त्वपूर्ण मानिन्छ। समस्याको रूपमा यस क्षेत्रमा वन अतिक्रमण, फडानी, डढेलो, अत्याधिक चरीचरन, वन्यजन्तु एवं वनस्पतिको अवैध व्यापार, जैविक विविधता ह्रासका प्रमुख कारणहरू छन्। कमजोर भूबनौट, अत्याधिक भिरालो भू आकृति, अवैज्ञानिक खेती प्रणाली, अत्याधिक वर्षा हुनु र वनले ढाकेको भूभागको क्षेत्रफलमा कमी आउँदै जानु लगायतका विभिन्न कारणले विगतका दशकमा चुरिया पर्वतको भिरालो भूभागमा भूक्षयको दरमा तीव्र वृद्धि हुँदै गएको पाइन्छ। हरेक वर्ष भेलबाढीका घटनाहरू, नदी कटानमा निरन्तरता र तीव्र गतिमा आउने पानीको कारणले गर्दा मुख्यतः तल्लो तटीय क्षेत्रमा नदीको क्षेत्रफल बढिरहेको छ। यस्तो अविच्छिन्न नदीको विस्तारले नजिकैका उर्वर कृषिभूमि नदीले बगाएर ल्याएका गेग्रानहरूले पुरेका छन्। चुरे क्षेत्र गिटी तथा बालुवाको खानी मानिन्छ। अर्बौंको कारोबार हुने गिटी, ढुङ्गा तथा बालुवाको स्रोत भएको यस क्षेत्रबाट बगेका गिटी, बालुवा सङ्कलन तथा बिक्री वितरण कार्य हालैका वर्षहरूमा अत्याधिक बढेको पाइएको छ।
नेपाल मात्र नभएर छिमेकी राष्ट्र भारतमा समेत प्रशस्त माग रहेको यहाँका ढुङ्गा, गिटी, बालुवाको अत्याधिक उत्खनन हुनुले चुरे तथा तराई संरक्षणमै थप चुनौती सृजना भएको छ। राजस्व सङ्कलनबाट तत्काल फाइदा देखिए पनि यसरी चुरेको फेदीबाट अत्याधिक ढुङ्गा, गिटी, बालुवा निकाल्दा ढुङ्गा, गेग्रान र खुकुलो माटोबाट बनेको चुरेमा पहिरो गएर चुरे क्षेत्र मात्र नभएर भावर तथा तराई क्षेत्रको भौतिक संरचना नै भाँसिने खतरा समेत बढ्दै गएको छ।
चुरे क्षेत्रबाट ढुङ्गा, गिट्टी, बालुवा उत्खनन, सङ्कलन र निकासी सम्बन्धमा चाहिँ यो असारको 27 गते नेपाल सरकार मन्त्री परिषदले एउटा निर्णय पनि गरेको छ। 7वटा सचिवहरूले एउटा प्रतिवेदन दिनुभएको थियो यस सम्बन्धमा, सम्बन्धित वन मन्त्रालय लगायतका अरू सम्बद्ध सचिवहरूले त्यसलाई चाहिँ सानो परिमार्जन छ, त्यसलाई चाहिँ स्वीकृत गरेको चाहिँ छ। त्यसमा के छ भन्दा चुरे क्षेत्रको भित्रको 1 किलोमिटरभित्रबाट चाहिँ यो ढुङ्गा, गिटी, बालुवा उत्खनन गर्न पाइँदैन भनेपछि अब अहिले जुन एउटा चुरेबाट चाहिँ ढुङ्गा, गिटी, बालुवा उत्खननको कारणले गर्दा त्यसको चाहिँ जुन एउटा चाहिँ संवेदनशीलतामा चाहिँ वृद्धि भइरहेको छ, सेन्सिटिभिटी बढिरहेको चाहिँ छ, त्यो चाहिँ नियन्त्रण हुनेछ।
चुरे क्षेत्रको भौगोलिक, प्राकृतिक, सामाजिक र आर्थिक संवेदनशीलतालाई ध्यानमा राखी आजभन्दा झन्डै 3 वर्ष अगाडि अर्थात् आर्थिक वर्ष 2067-68 देखि राष्ट्रिय प्राथमिकता प्राप्त कार्यक्रमको रूपमा नेपाल सरकारले वन तथा भू संरक्षण मन्त्रालय मार्फत राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गरेको छ। कार्यक्रम कार्यान्वयन निर्देशिका 2068ले निर्दिष्ट गरे बमोजिम यस कार्यक्रम वन तथा भू संरक्षण मन्त्रालय र यस मातहतका भू तथा जलाधार संरक्षण विभाग र वन विभाग मार्फत सञ्चालित छ। हाल राष्ट्रपति चुरे संरक्षण कार्यक्रम नेपालका चुरे क्षेत्रमा पर्ने जिल्लामा लागू गरिएको छ। चुरे क्षेत्रमा विभिन्न सरकारी तथा गैरसरकारी संस्थाहरूले संस्थैपिच्छे फरक फरक ढङ्गले विभिन्न कार्यक्रमहरू समन्वय नगरी सञ्चालन गरिनुले चुरे संरक्षण अभियानमा महत्त्वपूर्ण सफलता प्राप्त हुन नसकेको यथार्थता महसुस गरी चुरे समन्वय एकाइको गठन गरिएको छ। राष्ट्रपति चुरे समन्वय एकाइले चुरे क्षेत्रसँग सम्बन्धित सरोकारवालाहरूसँग परामर्श विश्लेषण गर्ने, चुरे क्षेत्रको दीर्घकालीन संरक्षणको लागि उपयुक्त नीति एवं रणनीतिहरूको निर्माण गर्ने र यस कार्यक्रम लागू गर्ने विभागहरूसँग समन्वय गर्दै चुरे संरक्षण कार्यक्रम अगाडि बढाउँदै आइरहेको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम र भू तथा जलाधार संरक्षण विभाग। वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत रहेको भू तथा जलाधार संरक्षण विभाग राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू भएको एक प्रमुख विभाग हो। चुरे क्षेत्रमा रहेका जिल्ला भू संरक्षण कार्यालयहरू मार्फत संरक्षण पोखरी निर्माण एवं सदुपयोग कार्यक्रम, तटबन्ध निर्माण, कुवा उत्खनन, बाँस, घाँस, फलफुल तथा डाले घाँस रोपन, खहरे किनार संरक्षण लगायतका कार्यक्रमहरू सञ्चालन गरेको छ। मुख्य गरेर चुरे पर्वतको फेदीमा चुरेबाट बगेर आउने ससाना पानीका स्रोतलाई जम्मा गरेर सदुपयोग गर्ने उद्देश्यले प्राय हरेक जिल्लामा संरक्षण पोखरी निर्माण एवं सदुपयोग कार्यक्रम लागू गरिएको छ। यसैगरी भू तथा जलाधार संरक्षण विभागले जिल्ला भू संरक्षण कार्यालयहरू मार्फत चुरे संरक्षण विशेष प्याकेज कार्यक्रम चुरेदेखि 10 गजासम्म लागू गरेको छ। चुरेबाट सुरु भई भारतीय सीमासम्म फैलिएका प्रमुख खोलाहरूको पहिचान गरेर यिनै खोलाहरूमा यो कार्यक्रम लागू गरिएको छ। यस कार्यक्रम अन्तर्गत सुरुमा नदीले पुर्याएको क्षतिलाई कम गर्ने उद्देश्यले ग्याबियन स्पर र ग्याबियन रिभेटमेन्टका साथै चेकड्याम निर्माण, कम खर्चिलो प्रविधि अनुसार बाँस र बोराको रिभेटमेन्ट समेत निर्माण गरिएको छ। यसैगरी यहाँका किसानको आय स्रोत पनि वृद्धि हुने र नदी किनाराको पनि संरक्षण हुने खालका कार्यक्रम जस्तै केरा खेती, अम्रिसो, बाँसरोपण लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ। यसैगरी भावर तथा तराई क्षेत्रका खोला किनारका नदी उकास जग्गाको सदुपयोग गर्ने उद्देश्यले यस्ता जग्गाहरूमा विभिन्न प्रजातिका वनस्पति तथा फलफुलका बिरुवाहरू रोपिएका छन्। यस्ता कार्यक्रमबाट हरियाली प्रवर्धन भई भू संरक्षणमा टेवा पुगेको छ भने भविष्यमा स्थानीय बासिन्दाको लागि आय आर्जनको भरपर्दो माध्यम समेत बन्न सक्ने देखिन्छ। चुरे क्षेत्रमा वन विनाश र क्षयीकरणको मुख्य कारक भनेको वन पैदावार र वन क्षेत्रमा पर्न गएको अवैध मानवीय चाप नै रहेको यथार्थता महसुस गरेर चुरे क्षेत्रका जिल्ला वन कार्यालयहरूले यहाँ रहेका वनस्पति, वन्यजन्तु लगायत चुरे क्षेत्रको समस्त पारिस्थितिकीय प्रणालीको दीर्घकालीन संरक्षण गर्नेतर्फ आफ्ना गतिविधिहरू अगाडि बढाएका छन्। जस अनुरूप चुरे क्षेत्रको जैविक विविधताको मुख्य जोखिमहरूको पहिचान गरी वनको विनाश एवं खण्डीकरण रोक्ने, मिचाहा प्रजातिका वनस्पतिहरूलाई फैलिन नदिने, वन डढेलोको नियन्त्रण गर्ने जस्ता कार्यक्रमहरू सञ्चालित छन्। चुरे क्षेत्रमा भइरहेको वन अतिक्रमण रोकी वन संरक्षण, व्यवस्थापन र पुनर्स्थापना गरी वनको क्षेत्र विस्तार गर्ने, सामुदायिक कबुलियती वन विकास कार्यक्रमहरूसँग चुरे संरक्षण कार्यलाई जोड्ने कार्यको समेत थालनी गरिएको छ। निजी वन, कृषि वन, सार्वजनिक क्षेत्रमा वृक्षारोपण गर्ने कार्यमा समेत जिल्ला वन कार्यालय मार्फत सञ्चालित कार्यक्रमहरू केन्द्रित छन्। वन अतिक्रमण, विनाश एवं वन डढेलो लगायत चुरे क्षेत्रलाई असर पार्ने गतिविधिहरूलाई न्यूनीकरण गर्नेतर्फ आजसम्म सञ्चालित वन विभागका कार्यक्रमहरूले सफलता प्राप्त गरेका छन्। यो धनुषा जिल्लाको चारनाथ खोलाको उपल्लो भूभागमा अवस्थित क्षेत्र कालीदमार हो। यस क्षेत्रमा पहिला अतिक्रमणको क्रम बढ्दो रूपमा थियो। माथिल्लो भूभागमा वन अतिक्रमण र खोरिया फडानी गरेर खेती गर्ने होडबाजीका कारण तल्लो भूभागका बासिन्दाहरू वर्षेनी बाढी र नदी कटान लगायतका प्राकृतिक प्रकोपका जटिल समस्याबाट गुज्रिरहेका थिए। गेग्रान तथा बालुवा थुप्रिने र खोलाले काटेर यहाँका उर्वर जमिनहरू विनाश भइरहेका थिए। जिल्ला वन कार्यालय धनुषाको प्रयासमा चारनाथ खोलाको उपल्लो भूभागमा रहेको अतिक्रमण हटाइनुका साथै वृक्षारोपण समेत गरिएको छ भने तल्लो भूभागका बासिन्दाले जिल्ला भूसंरक्षण कार्यालयको सहयोगमा तटबन्ध निर्माण गरेका छन्।
माथिल्लो तटीय जलाधार क्षेत्रदेखि क्रमशः संरक्षण गर्ने उद्देश्यले विभिन्न चारनाथका उपभोक्ता समिति समूहहरू मार्फत विविध कार्यक्रमहरू कार्यान्वयन भएका छन् र हाल यस आर्थिक वर्षमा पनि ती कार्यक्रमहरूले निरन्तरता पाइरहेको छ, जसमा खोला किनार संरक्षण बायोइन्जिनियरिङ प्रविधिद्वारा, त्यस्तै जलाधार संरक्षण पोखरी र नदी उकास जग्गा संरक्षण, त्यस्तै खाली क्षेत्रहरूमा आयमूलक कार्यक्रमहरू, विपन्न वर्गको लागि आयमूलक कार्यक्रमहरू तल्लो तटीय क्षेत्रमा सञ्चालन भइरहेको छ।
यस क्षेत्रमा संरक्षण कार्यक्रम लागू गरिएको केही वर्षमै यहाँका बासिन्दाले आफूहरू बाढीको प्रकोपबाट सुरक्षित बन्दै गएको महसुस गरेका छन्।
अहिले त हाम्रो यो गाउँै पुरै खोला लागेको थियो। हामीले पुरै यो धान खेतहरूमा नि कहिले पनि धान रोपेको पनि थिएनौँ, रोप्थ्यौँ तर हामीले त्यो खान पाइरहेको थिएनौँ, बिउ पनि बगाएर लान्थ्यो। त्यो सबै त खोला यो गाउँै पानी परेपछि बाढी आएपछि गाउँबाटै भाग्नु पर्थ्यो, डाँडा कहाँ छ त्यतातिर बस्नु पर्थ्यो। यो यहाँबाट भएको थियो, यो बाँध बनाइकन अहिले हाम्रो गाउँ जोगिया छ, खेत अहिले सबैको भएको छ, खेतहरू राम्रोसँगले बढिरहेको छ, भाउहरू बढिरहेको छ, राम्रो भइरहेको छ।
चुरे क्षेत्रमा रहेको वन क्षेत्रले स्थानीय विपन्न तथा पिछडिएको समुदायका लागि जीविकोपार्जनका अवसरहरू उपलब्ध गराउनु पर्ने आवश्यकताको महसुस गरेर यस कार्यक्रमले यहाँ विभिन्न आय आर्जनमुखी कार्यक्रमहरू सञ्चालन गरिएको छ। मकवानपुर जिल्ला छतिवन गाउँ विकास समितिमा पर्ने हिरामुनी खहरे खोला किनारमा बसोबास गर्ने महिलाहरूको जीविकोपार्जनमा सघाउ पुर्याउने उद्देश्यले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत कुरिलो खेती सम्बन्धी तालिम उपलब्ध गराएको थियो। अहिले यिनीहरू कुरिलो खेती गर्नका लागि समूहगत रूपमा सक्रिय रहेका छन्।
कुरिलो खेतीबाट चाहिँ यहाँको महिलाहरूको लागि, यहाँको यो गाउँको लागि चाहिँ हितको लागि चाहिँ केही आय आर्जनको लागि चाहिँ सहयोग पुग्छ कि भन्ने ठुलो आशा राखेर चाहिँ हामीले यो कार्यक्रमलाई सम्पन्न गरेका हौँ।
यो उदयपुर जिल्लाको भलाया डाँडा गाउँ विकास समिति वडा नम्बर 9 मा अवस्थित रक्साहा सामुदायिक वन उपभोक्ता समूहद्वारा संरक्षित वन क्षेत्र हो। चुरे पर्वतीय श्रृङ्खलामा पर्ने यस वन क्षेत्र करिब 323 हेक्टर क्षेत्रफलमा फैलिएको छ। यो सामुदायिक वन क्षेत्र आजभन्दा करिब 2 वर्ष पहिला वन विनाशका कारण नाङ्गो अवस्थामा पुगेको थियो। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमको सहयोगमा जिल्ला वन कार्यालय उदयपुर र जिल्ला भूसंरक्षण कार्यालय उदयपुरले एकीकृत रूपमा यहाँ वृक्षारोपण, गल्छी नियन्त्रण, चरीचरण बन्द लगायत संरक्षणमुखी कार्यक्रमहरूको थालनी गरे। यसका साथै यस खोला नियन्त्रणका लागि सस्तो र सजिलो जैविक प्रविधि बाँसको छेकबाँध निर्माण गरिएको छ। यहाँ संरक्षण पोखरीको समेत निर्माण गरिएको छ। यहाँको करिब 30 हेक्टर जग्गामा झन्डै 2000 जति बाँस लगायतका अन्य वनस्पतिका बिरुवाहरू रोपिएको छ। वनको संरक्षण पश्चात एकातर्फ वनको स्वस्फूर्त पुनरुत्पादन भएको छ भने अर्कोतर्फ रोपिएका बिरुवाहरू समेत हुर्कँदै गएका छन्। दिनदिनै यहाँको जंगल हरियो र भरिलो बन्दै गइरहेको महसुस गरिएको छ। यो बारा जिल्लाको रत्नपुरी गाउँ विकास समिति वडा नम्बर 7 मा पर्ने पेटीटोल क्षेत्र हो। यहाँ पहिला वन जंगलको अतिक्रमण गरेर करिब एक दर्जन घर परिवारका मानिसहरू बसोबास गरेका थिए। यसैगरी यहाँ अनियन्त्रित चरीचरण पनि वन संरक्षणको प्रमुख बाधक बनेको थियो। जिल्ला वन कार्यालय बाराको प्रयासस्वरूप हाल यहाँको वन क्षेत्रबाट अतिक्रमणकारीलाई हटाइएको छ र यस क्षेत्रलाई सामुदायिक वन घोषणा गरेर संरक्षण गरिएको छ।
यसमा खाली प्रति चौरहरूमा वृक्षारोपण गर्ने र अतिक्रमित क्षेत्रहरूमा अतिक्रमण हटाएर वृक्षारोपण तारबार गरेर वृक्षारोपण गर्ने र 10 कज्जा क्षेत्रहरूमा बिरुवा उत्पादन गरेर स्थानीय जनताहरूलाई वितरण गर्ने र वितरण गरेर त्यसपछि उनीहरूले आफ्नो प्राइभेट ल्यान्डमा वृक्षारोपण गर्ने र त्यसपछि हामीले पब्लिक ल्यान्डहरू प्रति खाली चौरहरू भएको सार्वजनिक जग्गाहरूमा पनि वृक्षारोपण गरेका छौँ। त्यो दक्षिणी बेल्टमा अथवा राम्रो उदाहरणीय रूपमा देख्न सकिन्छ र यहाँ जहाँ अहिले हामी उभिरहेका छौँ त्यो अतिक्रमित पूर्व अतिक्रमित क्षेत्र हो, त्यसलाई हटाएर हामीले वृक्षारोपण गरेको हो।
अतिक्रमण र चरीचरण बन्द गरिएपछि यहाँको वनको हैसियतमा समेत सुधार आएको छ। हिजो वन अतिक्रमण गरी बसेका मानिसहरू आज वन जंगलको संरक्षणमा सक्रिय सहभागी हुन थालेका छन्।
त्यो घरहरू पनि हटाएर पनि हाम्रो बाली बिरुवा थियो, त्यो पनि हटाएर अब बिरुवाहरू रोप्यौँ, रोपेर पनि अहिले राम्रै भइरहेको पनि छ।
यो बारा जिल्ला अमलेखगञ्ज गाउँ विकास समिति वडा नम्बर 9 मा पर्ने स्थान चकरी हो। विभिन्न कारणवश यो दुधौरा खोलाको भङ्गालो फुटी यहाँबाट निस्केको बाढी चकरी हुँदै 3 दोभानमा बङ्गरी खोलासँग मिसिन गई चकरी गाउँ बस्ती लगायत यहाँका सयौं हेक्टर वन जंगल, डुमरवाना, मनहरवा लगायतका 7वटा गाउँ विकास समितिका सयौं हेक्टर खेती योग्य जमिन, बाटो लगायत यहाँका बस्तीहरू समेत बाढीको चपेटामा परेका थिए। राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट 750 मिटरको बाँध बनाई दुधौरा खोलालाई आफ्नै पुरानो बाटोमा फर्काउने प्रयास गरिएको छ। यहाँको नदी उकास जग्गालाई समेत सदुपयोगमा ल्याइएको छ।
हालसम्म हाम्रो जुन कार्यक्रमहरू सञ्चालन भएका छन् त्यो पनि चाहिँ हामीले यहाँका स्थानीय उपभोक्तालाई नै परिचालन गरेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ। किनभने यो कार्यक्रमबाट प्रत्यक्ष रूपमा लाभान्वित भनेको अमलेखगञ्ज वार्ड नम्बर 9 चक्रीका उपभोक्ताहरू हुन्। अनि उनी त्यही उपभोक्ता समूहको सक्रियताले यो कार्यक्रम सञ्चालन भएको हो। भनेपछि यो उकास जग्गामा पनि त्यही समूहलाई हामीले सक्रिय गराएर यो उकास भएको जग्गालाई पुनः जङ्गलमा परिणत गर्नको लागि अहिले तत्कालै हामीले यस वर्ष सिसो, खैर र बब्बुल तीन जातका बिरुवाहरू सिड सोइङ गर्ने कार्यक्रम राखेका छौँ।
यहाँको चुरे क्षेत्रको दिगो व्यवस्थापनका लागि स्थानीय बासिन्दाको सहभागिता महत्त्वपूर्ण कडीको रूपमा रहेको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्नको लागि स्थानीय स्तरमा विभिन्न समूहहरूको गठन गरिएको छ। यिनै समूह मार्फत यहाँ विभिन्न संरक्षण तथा व्यवस्थापन र जीविकोपार्जन सम्बन्धी कार्यक्रमहरू सञ्चालित छन्। समस्यै समस्यामा रुमलिएको चुरे क्षेत्रको दिगो संरक्षण वन तथा भू संरक्षण मन्त्रालयको एकल प्रयासले मात्र सम्भव देखिँदैन। यसको लागि चुरेसँग सरोकार राख्ने सरकारी, गैरसरकारी सङ्घ संस्था बीचमा समन्वयात्मक ढङ्गले एकीकृत संरक्षणका प्रयासहरूको थालनी गरिनु आवश्यक देखिन्छ।
जुन बेलामा यो कार्यक्रम यसमा मन्त्रालयमा आयो, मन्त्रालयमा आएपछि हामीले त्यो बेलामा हामीसँग रणनीति पनि थिएन, हामीसँग प्रोग्रामको डकुमेन्ट पनि थिएन र जुन किसिमको समस्या टटका रूपमा देखा परेको छ विगतदेखि त्यसैलाई फोकस गरेर कार्यक्रमहरू अगाडि बढायो। र साधारणतया यी कार्यक्रमहरू क्रस मिनिस्टेरियल पनि छन्, क्रस सेक्टोरियल पनि छन्, तर पनि हाम्रो फोकस चाहिँ के भयो भनेदेखि हाम्रो आफ्नो कार्यक्षेत्रभित्र हाम्रो आफ्नो डोमेन छ, त्यो डोमेनभित्र मात्र हामी कन्सन्ट्रेट भएर काम गऱ्यौँ। र त्यो काम गर्दाखेरि अब हटस्पट पनि यहाँ छान्ने प्रयास भएको छ। सबभन्दा बढी चाहिँ बिग्रिएको ठाउँ जहाँ छ त्यहाँबाट काम सुरु गर्ने र सबैभन्दा चाहिँ जनताहरूलाई माग भएको काम के छ त्यहाँबाट सुरु गर्ने। उदाहरणको लागि म भन्न चाहन्छु, जस्तो बिरुवा उत्पादन, तराईमा कुरा गर्दाखेरि बिरुवा उत्पादन एकदम धेरै डिमान्ड बढी भएको कारणले गर्दाखेरि बिरुवा उत्पादनमा अलिकति यसमा फोकस भयो। र साथसाथै अब नदीको कारणले, नदी कटानको कारणले जुन खेतीबाली नोक्सान भएको छ र त्यसमा चाहिँ विभिन्न किसिमका तारजाली र विभिन्न किसिमका त्यसमा चाहिँ चेक ड्यामहरूको कुराहरू छ, त्यसमा बढी फोकस हुँदै गएको कार्यक्रमहरू हो। तर पनि हामी के भन्छौँ भने डकुमेन्ट र रणनीतिको अभावको कारणले गर्दा जहाँ बढी चाहिँ कन्सन्ट्रेट हुनुपर्ने हो त्यो ठाउँमा त्यति कन्सन्ट्रेट हुन सकिएन विगतमा। त्यसैलाई मध्यनजर राखेर यो समन्वय इकाइले यो चालु आर्थिक वर्षमा एउटा रणनीति र प्रोग्राम डकुमेन्ट बनाउनको लागि हामीले पहल गर्दैछौँ। हामी यो करिब करिब अन्तिम अवस्थामा अहिले आइपुगेको छ र यसले चाहिँ एउटा के गर्न खोजेको छ भनेदेखि यसले आफ्नो टेरिटोरीको साथसाथै अरू क्रस सेक्टोरल मिनिस्ट्रीहरूसँग पनि समन्वयात्मक हिसाबले काम गर्ने र उनीहरूले पनि त्यसमा फोकस दिनुपर्ने किसिमको कार्यक्रमहरू डेभलप हुने क्रममा छ।
सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवले अत्यन्तै चासोको रूपमा लिएर सुरु गरिएको राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू भएको पनि आज करिब 3 वर्ष पुग्न लागिसकेको छ। छोटो अवधिमा पनि यस कार्यक्रमबाट प्रशस्त सकारात्मक नतिजाहरू प्राप्त भएको पाइएको छ। चुरे क्षेत्रको विनाश मात्र नभई यसको असर तराई क्षेत्रसम्म पुगेर तराई क्षेत्र नै मरुभूमिकरणको संघारमा पुगेको परिप्रेक्ष्यमा सम्माननीय राष्ट्रपति डाक्टर रामवरण यादवको प्रमुख चिन्ता र चासोलाई बुझेर नेपाल सरकारले लागू गरेको राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई सफल बनाउन सबै सरकारवालाहरूको ऐक्यबद्धताको आवश्यकता महसुस गरिएको छ।
अब अहिलेको चाहिँ 70-71 को बजेट वक्तव्यमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम चाहिँ राष्ट्रिय गौरवको आयोजनाको रूपमा चाहिँ यसलाई चाहिँ पहिचान गरिएको छ। वन तथा भू संरक्षण मन्त्रालयमा यो नै पहिलो राष्ट्रिय गौरवको आयोजना भएको छ। त्यसको साथसाथै चाहिँ यसलाई अलि सघनताको रूपमा चाहिँ लानलाई चाहिँ बजेट पनि दोब्बर भएको छ, भनेको 25 करोडबाट अहिले 50 करोड चाहिँ बजेट विनियोजन पनि भएको छ। त्यो हिसाबले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम राष्ट्रिय महत्त्वको आयोजना पक्कै पनि हो। त्यसको साथसाथै यससँग सम्बद्ध सरकारवाला मन्त्रालयहरू, स्थानीय विकास, कृषि, सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात पनि हुनसक्छ, सबै मन्त्रालयहरू चाहिँ हामी सँगै बसेर कार्यक्रमको खाका पनि तयार गर्छौँ। त्यसको आधारमा सम्बन्धित निकायहरूलाई पनि जिम्मेवार बनाउँदै वास्तवमा यसले लक्ष्य लिएको जुन चाहिँ अब राष्ट्रपति चुरे संरक्षण मार्फत स्रोत संरक्षणहरू गर्ने, चुरेको संरक्षण गर्ने, सम्वर्धन गर्ने र त्यहाँ रहेका जनताहरूको चाहिँ जीविकोपार्जनमा पनि टेवा पुर्याउने ती कामलाई चाहिँ हामी समन्वयात्मक र एकीकृत रूपमा चाहिँ लाने प्रयासरत चाहिँ छौँ।
चुरे क्षेत्रमा वन जङ्गलको संरक्षण, वृक्षारोपण गरी यसलाई हरित पेटीको रूपमा विकास गर्नेतर्फ सबै सरकारवालाहरूले पहल गर्नुपर्ने आवश्यकता रहेकोतर्फ विज्ञहरूले सुझाव दिएका छन्। चुरे क्षेत्र हराभरा भएको खण्डमा मात्रै चुरे क्षेत्रको मात्र नभएर तराई क्षेत्रको समेत संरक्षण हुने देखिन्छ। चुरे पर्वतीय श्रृङ्खलाको संरक्षण चुरेमा बसोबास गर्ने बासिन्दाको लागि मात्रै नभएर समग्र तराई क्षेत्रकै बासिन्दाको भलाइको लागि हो भन्ने यथार्थ सबैले बुझ्न जरुरी रहेको छ। चुरिया पर्वत श्रृङ्खलाको एकीकृत संरक्षण गर्ने उद्देश्यले सञ्चालित राष्ट्रपति चुरे संरक्षण कार्यक्रमलाई सफल बनाउनेतर्फ चुरे, भित्री मधेस तथा तराई क्षेत्रमा बसोबास गर्ने सम्पूर्ण बासिन्दा समन्वय र सहकार्य गर्दै अगाडि बढ्नुपर्ने आवश्यकताको महसुस गरिएको छ।